विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
नेपालगञ्जमा आज थप एकजनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालगञ्जमा भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 16 वर्षीय एक पुरुषमा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनु भएको छ। नेपालगञ्जमा मात्र 24 जनामा कोरोना संक्रमण देखिएको छ। त्यस्तै नेपालमा कोरोना संक्रमितको संख्या 102 पुगेको छ, जसमा 74 जना पुरुष र 28 जना महिला रहेको प्रवक्ता देवकोटाले बताउनु भएको छ। प्रवक्ता देवकोटाका अनुसार उपचाररत सबैको अवस्था सामान्य रहेको छ।
आज भेरी अस्पतालको नेपालगञ्जमा प्रयोगशालामा परीक्षण गर्दा थप एकजनामा पोजिटिभ देखिएको छ। उहाँ 16 वर्षीय पुरुष हुनुहुन्छ। यसरी नयाँ सङ्क्रमितको सङ्ख्या 102 पुगेको छ, जसमध्ये 74 जना पुरुष र 28 जना महिला रहनुभएको छ। कोशी अस्पतालमा उपचारमा रहेका 8 जना व्यक्तिहरू उहाँहरूको रिपोर्ट नेगेटिभ आए पश्चात डिस्चार्ज हुनुभएको छ। आज उहाँहरूमध्ये 5 जना 17औँ दिनमा डिस्चार्ज हुनुभएको हो भने 3 जना 16औँ दिनमा डिस्चार्ज हुनुभएको हो। यसरी कुल डिस्चार्ज हुनेको सङ्ख्या 30 पुगेको छ।
साथै कोशी अस्पतालमा उपचाररत कोरोना संक्रमित 8 जना व्यक्ति कोरोना निको भई आज डिस्चार्ज भएको प्रवक्ता देवकोटाले उल्लेख गर्नुभएको छ। जसमध्ये 5 जना 17औं दिनमा र 3 जना 16औं दिनमा डिस्चार्ज हुनुभएको हो। यो सँगै डिस्चार्ज हुनेको संख्या 30 पुगेको छ। संघीय सांसद प्रतिनिधि सभा, राष्ट्रिय सभाका सांसद तथा कर्मचारीको कोभिड-19 को स्वाब परीक्षणको रिपोर्ट नेगेटिभ आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले बिहिबार परीक्षण गराएका सबै 434 को रिपोर्ट नेगेटिभ आएको जानकारी दिनुभयो। तीमध्ये 212 सांसद र बाँकी संसद सचिवालयका कर्मचारी हुनुहुन्थ्यो। उहाँहरू सबैको संसद भवन नयाँ बानेश्वरमा स्वाब सङ्कलन गरी PCR परीक्षण गरिएको थियो। शुक्रबारदेखि संघीय संसदको बजेट अधिवेशन सुरु हुँदैछ। कोरोनाको जोखिम हुन नदिन सांसद र कर्मचारीको अनिवार्य PCR परीक्षण गरिएको थियो। महाशाखा निर्देशक डाक्टर पाण्डेका अनुसार बिहिबार परीक्षण नभएका सांसदको शुक्रबार PCR परीक्षणका लागि स्वाब सङ्कलन गरिएको छ। कपिलवस्तुको विजयनगर गाउँपालिकामा कोरोना भाइरस नियन्त्रणका लागि म्यादी प्रहरी परिचालन गरिएको छ। 50 युवालाई म्यादी प्रहरीमा नियुक्त गरी परिचालन गरिएको पालिकाले जनाएको छ। सीमाको सुरक्षा तथा गाउँ गाउँमा जनचेतना फैलाउन उनीहरूलाई परिचालन गरिएको गाउँपालिकाका अध्यक्ष गोपाल थापाले बताउनुभयो। पालिकामा बन्दाबन्दीको पालना गराउन र सामाजिक दूरी कायम गर्न म्यादी प्रहरीले सहयोग गर्नेछन्। क्वारेन्टाइन सुरक्षाका लागि 12, सीमामा पैदल यात्रुको निगरानी गर्न 21, ठेक्का दिइएका नदी तथा खोलाको निगरानीका लागि 8 र गाउँटोलमा 9 जना म्यादी प्रहरी परिचालन गरिएको गाउँपालिकाका अध्यक्ष थापाले बताउनुभयो। स्थानीय नागरिकलाई म्यादीमा भर्ना गरिएकाले समुदायको तल्लो तहमा पुगेर काम गर्न सहज हुने अध्यक्ष थापाको विश्वास छ। सुरक्षाका लागि जनशक्ति अभाव भएका बेला गाउँपालिकाले म्यादी प्रहरी परिचालन गरेकाले शान्ति सुरक्षा कायम गर्न सहज हुने इलाका प्रहरी कार्यालय गणेशपुरका प्रहरी निरीक्षक मधु नेपालले बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा हुँदै आएको कोरोना भाइरसको परीक्षण बिहिबारदेखि प्रभावित बनेको छ। PCR विधिबाट परीक्षणका लागि किट सकिएपछि शंकास्पद बिरामीको कोरोना परीक्षण रोकिएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका सम्पर्क व्यक्ति हेमराज जोशीले जानकारी दिनुभयो। किट अभावकै कारण धनगढीस्थित पशुपक्षी अन्वेषण प्रयोगशालामा केही समय अघि स्थापना गरिएको RT-PCR मेसिनबाट कोरोना परीक्षण हुँदै आएको थियो। बिहिबारसम्म सुदूरपश्चिममा 2923 जनाको स्वाब परीक्षणका लागि नमुना संकलन गरिएको छ। तीमध्ये 5 जनाको नतिजा पोजिटिभ र बाँकी सबैको नतिजा नेगेटिभ आएको थियो। संक्रमित 5 मध्ये 4 निको भएर घर फर्किसकेको निर्देशनालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्ला गरी PCR र ऱ्यापिड टेस्टबाट हालसम्म 17,524 जनाको कोरोना परीक्षण गरिएको छ। सुदूरपश्चिमका 9वटै जिल्लामा स्थानीय तहले सञ्चालनमा ल्याएका 391 क्वारेन्टाइनमा बिहिबारसम्म 3,374 जना बसिरहेको निर्देशनालयले जनाएको छ।
इरानको उत्तरी क्षेत्रमा बिहिबार गएको 5.1 म्याग्निच्युडको भूकम्पका कारण एकजनाको मृत्यु हुनुका साथै अरू धेरै व्यक्ति घाइते भएका छन्। इरानी स्वास्थ्य मन्त्रालयका प्रवक्ता कियानुस जहानपुरले भूकम्पबाट इरानको राजधानी तेहरानको पूर्वी क्षेत्रमा भागदौडका क्रममा एकजनाको ज्यान गएको बताउनुभयो। अमेरिकी भूगर्भ मापन केन्द्रका अनुसार राजधानी तेहरानको उत्तरतर्फको दामाबन्दलाई केन्द्रबिन्दु बनाएर आएको भूकम्प जमिनको सतहबाट 10 किलोमिटर गहिराईमा रहेको थियो। जनधनको क्षतिको विवरण सङ्कलनका लागि स्थानीय प्रशासन र सुरक्षा निकायलाई परिचालन गरिएको इरानी गृह मन्त्रालयले जनाएको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।